सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा हामी हार्दिक स्वागत गर्दै आज पनि विशेष गरेर यहाँहरू समक्ष हामी ऋषि पञ्चमी व्रत कथा लिएर उपस्थित भइसकेका छौँ। भाद्र महिना शुक्ल पक्षको पञ्चमीका दिनमा हामी आफ्नो घरको नजिक रहेको नदी तलाउमा गएर मध्याह्नको समयमा स्नान गर्ने अनि अपमार्ग आदि गरेका वनस्पतिद्वारा दन्तधावन गर्ने विधि अनि विविध मृत्तिकाहरू लेपन गरेर गोबरहरू लेपन गरेर स्नान गरिसके पछाडि हामीले सप्तर्षिको पूजा गर्ने, दीप कलश गणेश पूजा गर्दै यसरी सप्तर्षिहरूको पूजा गरिसके पछाडि हामीले ऋषि पञ्चमी व्रत कथालाई श्रवण गर्ने गर्दछौँ। सम्भव भयो भने यसरी हामीले विधि विधानपूर्वक देवताहरूको पूजन गर्नुपर्दछ, ऋषिहरूको पूजन गर्नुपर्दछ। यदि हामीलाई पूजन गर्ने सम्भव भएन भने पनि हामीले यो ऋषि पञ्चमी व्रत कथा श्रवण गरेर समस्त पाप राशिबाट मुक्त हुने अनि हामीले समस्त पूजा आजा गरेको हामीले फललाई प्राप्त गर्ने भएको यस्तो पावन प्रसङ्ग हामीले यस दिनमा श्रवण गर्नाले हामीले सुख शान्ति अनि हाम्रा सबै पाप राशिहरू प्रक्षालन भएर जाने यस्तो हाम्रो धार्मिक मान्यता रहेको छ। तदअन्तर्गत यहाँहरू समक्षमा ऋषि पञ्चमी व्रत कथा वाचन गर्न गइरहेको छु। यस पावनमयी प्रसङ्गलाई परापूर्वकालमा पञ्चपाण्डव मध्येमा युधिष्ठिरले स्वयं भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे भगवान, हे श्रीकृष्ण, मलाई यस्तो कथा हजुरले बताउनुहोस् कि जुन कथा चाहिँ पाप प्रणाशनम अर्थात् पाप राशिलाई नष्ट गर्ने भएको होस्। विशेष गरेर स्त्री जातिहरूले चाहिँ रजोधर्म भएको अवस्थामा जानी नजानिकन कति स्पर्शास्पर्श दोष लागेको हुन्छ गृह कर्म गर्दै जाँदाखेरि, त्यो अवस्थामा रजोधर्म भएको अवस्थामा कति नजानेर जानेर कति भूल भएका हुन्छन्, ती सबै पाप राशिहरू नष्ट हुने खालको त्यस्तो प्रसङ्ग मलाई बताउनुहोस् भनेर युधिष्ठिरजीले प्रश्न गर्दा स्वयं परमात्मा भगवान श्रीकृष्ण युधिष्ठिर समक्ष यो कथा वर्णन गर्नुभएको छ। भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीलाई म अत्यन्त पावनमयी प्रसङ्ग श्रवण गराउनेछु। परापूर्वकालमा सत्ययुगको कथा हो। सत्ययुगमा एउटा विदर्भ नाम गरेको देशमा सेनाजित नाम गरेका अत्यन्त धर्मात्मी राजा हुनुहुन्थ्यो। सबै प्रजाहरूलाई अत्यन्त सुख शान्तिपूर्वक अत्यन्त न्यायपूर्वक राज्य गरेर यसरी आफ्नो राज्यमा रहेको अवस्थामा त्यही राज्यमा एकजना सुमित्र नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। ती सुमित्र नाम गरेका ब्राह्मण जसकी पत्नी थिइन् जयश्री, यी पनि अत्यन्त पतिव्रता, अत्यन्त यी पनि धर्मात्मी थिइन्। जब यिनीहरू आफ्नो कर्म गर्दै गर्दै जाँदा विशेष गरेर यिनीहरू कृषि कर्ममा यिनीहरू लागेका थिए। जीवनयापन गर्दै गर्दै जाँदाखेरि यिनीहरूले त्यो कृषि कर्ममा यति लिप्त भएछन् अथवा आफ्ना कर्ममा यति लिप्त भए यिनीहरूले यी जो जयश्री नाम गरेकी पत्नी हुन्, यिनले रजोधर्म भएको अवस्थामा पनि अत्यन्त व्यस्तताका कारण अनेकौं कर्महरू गर्दी भइन्, त्यहाँ रहेका भाँडा बर्तनहरूलाई स्पर्श गर्दी भइन्। यिनले कुनै पनि नियम आचरण गरिनछिन्। नगरेका कारणले गर्दाखेरि के भयो, जब यिनीहरू जीवनयापन गर्दै गर्दै गए, इहलीला समाप्त भयो। जब यिनीहरूको पति पत्नी दुवैजनाको मरण भयो, मरण भइसके पछाडि अर्को जन्ममा के भयो त भन्दाखेरि अर्को जन्ममा यी जो जयश्री नाम गरेकी पत्नी थिइन्, यी जयश्री नाम गरेकी पत्नी कुकुर्नी भएर अर्को जन्ममा जन्म लिइन्। अनि यिनका पति जो सुमित्र थिए, यी सुमित्र गोरु भएर जन्मनु पर्यो। कहाँ जन्मिए त भन्दाखेरि आफ्नै छोराको घरमा, फेरि आफ्नै छोराको घरमा यसरी गोरु भएर जन्मिए अनि आफ्ना छोराको खेतमा कृषि कर्म यी जोतिन लागेछन्। अनि ती कुकुर्नी पनि त्यहीँनिर घुम्ने डुल्ने गर्दथिन्, त्यही घरमा बस्ने गर्दथिन्। यिनीहरू यस्तो योनिमा, नीच योनिमा प्राप्त भए तापनि हामीले पूर्व जन्मको कर्मले गर्दाखेरि यस्तो नीच योनिमा जन्म लिनु पर्यो भन्ने यी दुवै पति पत्नीमा स्मरण रह्यो। एक दिनको कुरा हो, यी सुमित्र नाम गरेका ब्राह्मणका जो छोरा थिए यिनको नाम थियो सुमति थियो। अनि यिनकी पत्नी अर्थात् यिनकी यी सुमित्र नाम गरेका ब्राह्मणकी बुहारीको नाम थियो चन्द्रावती। यी छोरा बुहारी अनि यतापट्टि बा आमा चाहिँ गोरु र कुकुर्नी भएर त्यहीँनिर कर्म गर्दै गर्दै गए। एक दिन विचार गरे सुमतिले, हाम्रा पिताजी देहावसान भएको वर्ष दिन हुन लागेछ, अब श्राद्ध पनि आउँदैछ। हे चन्द्रावती, हे पत्नी, अब हामीले श्राद्ध आदि गरेका कर्म गर्नुपर्दछ। तिमीले राम्रो तरिकाले भोजनहरू सम्पादन गर्नु अनि ऋषि ब्राह्मणहरूलाई बोलाएर हामीले भोजन गराउनु पर्दछ है भनेर यसरी जब सुमतिले निवेदन गरे, यी सुमति अत्यन्त पितृभक्त थिए अनि यी चन्द्रावती पनि ब्राह्मणहरूकै भक्त थिइन्। साह्रै श्रद्धा गर्ने भएका यी पति पत्नीले आफ्ना पिताजी माताको जब श्राद्ध गर्न भनेर सबै ऋषिहरूलाई निमन्त्रणा गरे, ब्राह्मणहरूलाई निमन्त्रणा गरे अनि राम्रो पायसहरू भोजनहरू तयारी गरे। भित्र गएर श्राद्ध कर्म गर्दै थिए। यतापट्टि के भयो त भन्दाखेरि भोजन तयारी भइसकेको रहेछ। अनि ती जो आफ्नी आमा जो कुकुर्नी योनिमा प्राप्त भएकी आमा चाहिँ यसो बाहिर बसेर हेरिरहेकी रहेछिन्। त्यही समयमा एउटा सर्प आयो। सर्प आएर जहाँनिर पायस तयारी गरिएको थियो, खीर पकाइएको थियो, त्यो खीर पकाएको ठाउँमा जब उनी त्यो सर्प आयो अनि सर्प आएर के गर्यो त भन्दाखेरि त्यहाँ रहेको सबै दुधलाई पान गर्दो भयो। अनि सबै दुध पान गरेर त्यहाँ विष ओकलेर त्यो सर्प त्यहाँदेखि गयो। अब ती जो कुकुर्नी थिइन् तिनले हेरिरहेकी थिइन्, आज यसरी सर्पले अनैतिक कार्य गरेको छ, यो भोजन यदि ब्राह्मणहरूले गरे, हाम्रा सन्तानहरूले यो भोजन गरे भने सबैको देहावसान हुनेछ अनि यी हाम्रा छोराहरूलाई पनि यिनीहरूलाई ब्रह्महत्याको दोष लाग्नेछ भनेर साह्रै डराइन्। अनि कुकुर्नी योनिमा प्राप्त भए तापनि उनमा चेतना थियो, गएर त्यो भोजनलाई स्पर्श गर्दै भइछिन्। स्पर्श गर्ने बित्तिकै यतापट्टि बुहारीले आएर देखिन्। देखिसके पछाडि यो कुकुरले आज सबै यसले त नगर्ने सत्यराम गरो, यसले त सबै काम बिगारो नि भनेर अनि त्यो कुकुरलाई त ती पत्नीले डन्डा हानेर त्यहाँदेखि जब खेदाइन्, बिचरा तिनको सबै कम्मर पनि भाँचिएछ, सबै अङ्गभङ्ग भए। अत्यन्त रुँदै रुँदै आफ्ना पतिका शरणमा गइन्। यता चन्द्रावतीले पनि फेरि अर्को भोजन तयारी गरेर सबै ब्राह्मणहरूलाई तृप्त गराइन्। जब तृप्त गराइन्, यता गोरु अर्थात् यता पति पत्नी जो कुकुर्नी र ती गोरु थिए, यिनले त एउटा कुनामा गएर रुन लागेछन्। अरू दिन त हाम्रा छोरा बुहारीले भोजन दिन्थे, आज हाम्रो श्राद्ध गर्न भनेर यत्रो चाहिँ भोजनहरू बनाए, अरू बेला त जुठो जे जसो दिन्थे, आज त हामीले त्यही पनि भोजन गर्न पायौँ न हे पति, म त अत्यन्त दुःखी छु भनेर ती पत्नीले भनिन्। यता पति पनि भन्दछन्, हे पत्नी, तिमीले त जे जसो खाँदैछौ, म त दिनभरि खेतमा गएर जोतिनु पर्दछ, कति दिन भइसक्यो मैले भारी बोकेको जोतिएको, मैले पनि भोजन गरेको छुइनँ भनेर साह्रै दुःखी भए। यसरी एक आपसमा यिनीहरूले भलाकुसारी गरिरहेको अवस्थामा यिनका जो छोरा थिए सुमति, यी सुमतिले त यो सबै वार्तालापहरू सुन्नेछन्। सुन्ने बित्तिकै आज आफ्नै मातापिता यसरी गोरु अनि आफ्नै आमा चाहिँ कुकुर्नी भएर यसरी घरमा आउनु भएको रहेछ, आखिर के हो त कारण बुझ्नु पर्यो। अत्यन्त दुःखी भए। यो दुःखको कारण के हो त भनेर यसको समाधान गर्नका निमित्त यी सुमति आफ्ना मातापिताहरूलाई चाहिँ उद्धार गर्नका निमित्त वनतिर प्रस्थान गर्दा भए। अनि वनमा त ऋषिहरू तपस्या गरेर बस्नु भएको हुन्छ, केही समाधान बताउनुहुन्छ होला, केही उपाय छ होला भनेर यी सुमति वनतिर गए। जाँदा त सप्तर्षिहरू यज्ञ गरेर बस्नु भएको रहेछ। अनि सप्तर्षिका शरणमा गए। सबै कुराहरू निवेदन गर्दाखेरि सप्तर्षिहरूले भन्नुभयो, हे सुमति, तिमी अत्यन्त पितृभक्त रहेछौ। जो कोही पनि होस् यो भाद्र शुक्ल पञ्चमीको दिनमा गएर जसले स्नान गर्दछ अनि सप्तर्षिहरूको पूजा गर्दछ अनि यो पावनमय प्रसङ्गलाई श्रवण गर्नाले सबै पाप राशिबाट मुक्त हुने अनि रजस्वला भएको अवस्थामा कति कर्महरू गरियो होला ती सबै स्पर्शास्पर्श दोष निवृत्तिका निमित्त यो ऋषि पञ्चमी व्रतको तिमीले उपासना गर्यौ, पूजा आराधना गर्यौ, कथा श्रवण गर्यौ भने यही दोषको प्रभावले नै तिम्रा माता पिताहरू यसरी नीच योनिमा आएका हुन्। यो कर्म गरिदेऊ। यो कर्म गर्नाले तिम्रा माता पिताहरू अवश्य पनि सद्गतिमा प्राप्त हुनेछन्, स्वर्गलोकमा गएर वास प्राप्त गर्नेछन् हे सुमति भनेर यसरी सप्तर्षिहरूले यो पावन विधि बताउनुभयो। नभन्दै यी सुमति पनि आफ्ना घरमा आए। आएर सबै यो विधि विधान ऋषिहरूले बताए अनुसार सबै विधि विधान गर्ने बित्तिकै आफ्ना माता पिताहरूले आफ्नो जुन नीच योनि हो त्यो नीच योनिबाट उनीहरू मुक्त भए अनि सुन्दर शरीरलाई प्राप्त गरेर यी दुवैजनाले स्वर्गतिलाई अर्थात् स्वर्गलोकलाई प्राप्त गर्दा भए हे युधिष्ठिर भनेर भगवान श्रीकृष्ण बताउनुहुन्छ। यो पावनमयी प्रसङ्ग श्रवण गर्नाले समस्त भक्तहरूले, समस्त स्त्री जातिहरूले, विशेष गरेर आफ्ना पाप राशिबाट मुक्त हुनेछन्। अनि यो कथा श्रवण गर्नाले, श्रवण गराउनाले सबैले यो लोकमा पनि सुख शान्ति प्राप्त गर्ने अनि परलोकमा गएर पनि दिव्य गतिलाई प्राप्त गर्ने यो पावनमय प्रसंग मैले तिमी समक्ष निवेदन गरे हे युधिष्ठिर भनेर स्वयं भगवान श्रीकृष्णले आफ्ना परम भक्त युधिष्ठिरलाई वर्णन गर्नुभएको यो पावन ऋषि पञ्चमी व्रत कथा हामीले पनि श्रवण गरेर अवश्य पनि लाभान्वित बन्नेछौँ। हाम्रा सबै पाप राशिहरू प्रक्षालन हुनेछन्। हामी पनि सप्त ऋषिहरूसँग यही कामना, यही प्रार्थना गरौँ।